हेलो गाइज, फेरि पनि welcome back to my channel. आज चाहिँ अब सानो एउटा चाहिँ घुमघामको चाहिँ भ्लग बनाउँछु म। हामी चाहिँ म र मेरो साथी पालुङतिर जाँदैछौँ है। सो त्यसकै सानो भ्लग। आजको मौसम चाहिँ यस्तो छ, रमाइलो छ ल। आमामा, यस्तो छ है यो मेरो घरबाट देख्ने एउटा चाहिँ भ्यू। ल अब चाहिँ हाम्रो प्याकिङ स्याकिङ सक्यो है। यहाँ मोजा सोजा छ हाम्रो यहाँ। ल यहाँ अर्को हाम्रो माउचिन छ। ल दुइटा हेलमेट ट्याक्क छ। ल यो चाहिँ मेरो रुम है, यस्तो छ ल गाइस। ल जुत्ता पनि लगाइयो। अब यसरी चाहिँ हामी चाहिँ पालुङको यात्रातिर हामी लाग्यौँ है। ल गाइस, यो ल मेरो चिटिक्क बनाएको छु। हावा चाहिँ हावा चाहिँ यस्तो छ है हाम्रो घोडा। हजुर, भोलि होला। अँ, सँगै साथी लिएर आउने। अँ, ठिक पारेर राख्नु न। अँ, ठिक पारेर राख्नु। हो सर, खोइ। ल शुभयात्रा मलाई, ल हामीलाई होइन सर, शुभयात्रा हामीलाई होइन। के छुट्यो सर फेरि? हजुर, डबल चेक हो। अँ, त्यही भने नाङ्गै जाने हो के सर? भयो, शुभयात्रा। ल पालुङको मान्छेहरू, अब हामी पालुङतिर आउँदैछौँ घुम्नलाई। गाह्रो छ, गाह्रो छ। सर के हो, भ्लगर आयो भ्लगर भन्छ त, के हो भ्लगर भ्लगर भन्छ त सर यार, त्यस्तो भन्न पाएन नि है। ल हाम्रो नतर्सिनु है सर, नतर्सिनु सर। हामी कहाँ रोक्ने अब? कहाँ रोक्ने हामी? अँ, कहाँ तल? ल हाम्रो अब यात्रा सुरु भयो पालुङको। अब हामी चाहिँ घरबाट ताकेल सामना गरेर हामी यहाँ हाम्रो यात्रा चाहिँ सुरु गऱ्यौँ। अब हामी सिधै पालुङतिर के कस्तो छ पालुङको मौसमलाई साथीहरू, यस्तै छ, यस्तै छ। सर मैले बोलेको सुन्नु भएको छैन तपाईँले? मैले बोलेको सुन्नु भएको छैन? ल गाह्रो परिहाल्यो नि यार। ठिक छ सर, ठिक छ ल। फेरि ब्याक टु त्यो हावाले हानेर चाहिँ कस्तो भयो क्या, सिधै छातीमा हावाले हान्ने। हावा त छिर्दैन, छिर्न चाहिँ कस्तो छातीमा हान्दा कस्तो हावाले त्यो बिस्तारै कुदाउनु पऱ्यो। छैन, मेरो चाहिँ छैन। सानो एउटा बनाउनु त।
ल हामी खाजासाजा खायौँ, खाजासाजा खाएर अब चाहिँ हामी फेरि ब्याक टु म यहीँ हुन्छ है सर। हजुर भयो, आउनु बस्नु बस्नु। भयो सर। अहिले चाहिँ हामी यहाँबाट हिँड्यौँ कलङ्कीबाट। ट्राफिक दाइको यहाँ लफडा पऱ्यो, ट्राफिक दाइको लफडा पऱ्यो। ओहो धुलो धुलाम्ने हुने रहेछ नि, धुलाम्ने। बाटो नि त्यस्तै खतम रहेछ है, बाटो पनि खतम, गाडीहरू पनि तुफान, यो यत्रो यत्रो गाडीहरू यार। सब इन्डियाबाट आएको होला गाडीहरू। खतमै छ नि बाटो त।
बनाएको नि अहिलेदेखि बनाएको हो त नि यो बाटो, उहिलेदेखि बनाएको बाटो हो नि।
4-5 घन्टासम्म बसेको
4-5 घन्टा।
गाडीमा नि 4-5 घन्टा बसिहाल्यो कि।
ए झ्याउ हुन्छ नि, घरै पुग्छ होला हौ। यहाँबाट ओर्लिएर माथि गएर गयो भने होइन, माथिबाट केही चढ्यो भने त घरै पुग्छ। भनेपछि हेर्नु न जाम। के जाने
सुरुङ कहिले बनाइसक्नु भएको?
हजुर?
सुरुङ कहिले बनाइसक्नु भएको? सुरुङ मैले चाहिँ यहाँ गाडी भन्छ नि त।
सुरुङ खन्दैछु हल्ला नगर भन्छ नि, त्यस्तै हो। हाम्रो पुलिस सर हुनुहुन्छ। पुलिस सर के हो यो बाटो बन्द भयो कि क्या हो? ढुङ्गा फेरि खत्रै झर्ने रहेछ नि। आम्मा, नाटक के हो यार। माथि चाहिँ के हो सर यो?
के बनाउनु
जुम हान्नु न यता। ल यहाँ जाममा पर्यो फेरि पनि, कस्तो ठाउँमा जाममा पर्यो भने ढुङ्गाहरू पनि ढुङ्गा, कत्रो ढुङ्गाहरू खस्यो यार। जाम कतिखेर खुल्ने हो यो यस्तो। ल अहिले चाहिँ हामी चाहिँ काठमाडौँबाट ठ्याक्क धादिङमा छौँ। ल धादिङ कटेर अब हामी हिँड्दैछौँ। एकछिन ब्रेक, सर्ट कमर्सियल ब्रेक है। सर्ट कमर्सियल ब्रेकमा चाहिँ यस्तो नेचर कस्तो रहेछ भनेर चाहिँ मैले देखाएँ। ल यस्तो छ ल, अलिअलि यस्तो खासै त छैन होइन, अलिअलि यस्तो छ ल, not bad है। ल हामी अन the way यहाँ पुग्यौँ ल, एकछिन ब्रेक। अहिले चाहिँ यता छौँ हामी, ठ्याक्क गाह्रो भएर चाहिँ एकछिन यसो रेस्ट गरौँ भनेर चाहिँ रोकेँ। घोडा चाहिँ उतै छ, रेस्ट गरिरहेछ, घोडाले घाँस खाइरहेछ त्यहाँ। अब हामी चाहिँ फ्रेस हावा खाँदैछौँ यहाँ पुलमा बसेर होइन। जे होस् आनन्द आउने रहेछ, चिसो मौसम, ट्याक्क हिँड्यो, ढाडपात दुख्दाखेरि चाहिँ त्यो नेचरलाई हेरेर होइन, प्रकृतिलाई हेरेर चाहिँ एकछिन भए पनि मन चाहिँ भुलायो है। साउन्ड सुन्नु न, साउन्ड आम्मामा मारेको छ त साउन्डले त फेरि। ल फेरि अर्को स्पटमा चाहिँ म फेरि देखाउँछु है। गीत बजाउँदै हिँड्दैछौँ है हामी सर ल। हजुर बसौँ सर बसौँ। ल अहिले चाहिँ ठ्याक्कै हामी चाहिँ पालुङमा आयौँ है। पालुङ ब्रिज चाहिँ त्यहाँ पर छ ल, खोइ यहाँबाट देख्ने रहेछ, देख्न चाहिँ त्यहाँ पर छ है। मैले चाहिँ देखिरहेको छु, अब तपाईँहरूले देख्नु भएको छैन होला। अब यहाँबाट पालुङ बजारबाट हामी हिँड्यौँ। भयो सर, भएको हो पालुङ बजार है। यो चाहिँ पालुङ बजारबाट चाहिँ हामी चाहिँ अब डाँडाबासतिर लाग्यौँ। माथि पुलमा पनि आइसक्यो होइन, पुरै बग्दैछ।
भन्नु बाँकी नआउनु भन्नु हो। ल, टक्क 4 10 भइसक्यो है, 4:10 15 नै भइसक्यो होला। अब हेर्नु कति बजी पुग्छ। बाटो त ठक्क छ, बाटोघाटो भएर त अब चलाउन पनि जाँगर छैन जस्तो लागिरहेको छ मलाई। ओह्रालो गर्दा होइन, कतिको अप्ठ्यारो छ। बाटो चाहिँ एकदम ठिकै छ, पातलै छ जस्तो भयो। फर्स्ट टाइम अलिकति राम्रो नै भयो कि होला कि। चलाउनु भयो नि त, तर पनि अब यति मात्रै हुन्छ जस्तो लाग्छ मलाई। अब पहिलाको बाइक भएको यहाँसम्म पुग्दायो होइन, बगाऱ्यो। गाइस, आइराख्नु हुँदैछ अहिले चाहिँ। बाटो अझै पनि बाटो। ल, यस्तो छ है हाम्रो भ्यू चाहिँ। ल, हाम्रो यहाँ साथीको पसल होइन,
रेशम नि हो।
के के पाउँछ यसमा? यो पसलमा के के राख्नु भएको छ तपाईँले?
A to Z हो।
A to Z हो, ABCD त्यस्तो चाहिँ होइन।
भिजिट गराइदिनु पसल, हाम्रो रसमको पसल भिजिट गराइदिन्छ।
ल
भिजिट होइन, नगर्नु, भिजिट नगराउने।
ल, हाम्रो सरले के छ सर, अनि सबै पसलमा के कस्तो छ त?
इज्जत छ के। ठिक छ सर।
के हो, टल्किनु भएको छ त नि तपाईँ त?
ब्याग स्याग राख्नु न सर। झन् जति बुढो हुँदै गयो त्यति त्यति यङ भइरहेछ।
ठिक छ ठिक छ। अब 4-5वटा चाहिँ लिएर आउनुपर्छ है सर।
त्यति त।
ल, यहाँ सनसेटको भ्यू चाहिँ यस्तो छ है। त्यही भएर चाहिँ डाँडाबास तपाईँहरू पनि आउनु होला। अझै यसमा चाहिँ मुस्ताङ डाँडा भन्ने पनि छ, त्यो पनि खत्रै छ ल। सनसेट हेर्न है त, इन्जोय गर्न